मसँग के पैसा हुन्छ र नानी? पाहुना आबेलामा कहिलेकाहीँ यसो हुने हो, त्यो पनि घर खर्चमै ठिक्क हुन्छ।
आ दिदी, 1000-1200 पनि दिनु न, एउटा कुखुरा भए पनि ल्याइदिउँला नि त। अब तपाईँलाई त चाहिरहन्छ नि त, अब पाहुना पनि आइबस्छन्।
मैया, त कहाँ हिँडेको?
कोट घर जान लागेको आमा।
ऊ त्यो फापर घट्टामा लैजा।
झ्याउ लाग्ने काम पनि कति लगाउन सकेको हो।
खै माइजू डोबुम।
भाग्य माने। बस्नु न भान्जा बाबु।
हुन्छ। म यहाँ देख्दिनँ त माइजू।
कोट घर गएको छ।
ए ल्याउ माइजू,
पर्दैन बाबु, पर्दैन,
ल्याउ न।
भर्खर खाएको बाबु।
ए
अनि आमा बुवालाई सन्चै छ त बाबु?
हजुर माइजू,
हजुर।
यसो कोही कोही बेला मामाको सम्झना आउँदैन?
आएर के गर्नु त्यो हसतीको?
केही छैन, हामी छौँ नि। बुढा अलिक निष्ठुरी नै रहेछ। यो पैसा मरिमेट्नेहरू यस्तै हो। तर बुढाले पैसा चाहिँ कमाएको चाहिँ आमामामा, फरार चुनावमा आउँदाखेरि पैसा चाहिँ खोलो छरी बगाएको थियो।
लुट्या धन फुट्या हड्डी, आज छ भोलि छैन।
ग्वाममा गोजीमा भए बेला त यसो घर सम्झिनु नि बुढा।
परे छैन त्यो मुर्दरको घर थर सबै उतै छ।
यो गाउँको मान्छे सहर पसेपछि नफर्किँदो रहेछ माइजू। खोइ त बुढा, मलाई ज्वाइँ बनाउँछु भन् त आफै गायब।
दिदी, म त पास भएँ नि।
हँ? ए ल, राम्रो गरेछ। अनि अब के गर्ने, मास्टरनी हुने?
हुँदिन, बाबाले आउनु भन्नुभएको छ।
ए भनेपछि अब काठमाडौँ पढ्न जाने?
अँ,
तेरो बाउ भेट्न जाने कि पैसा जाने काठमाडौँ? गएर दारू लिएर आइज।
अब परेको बाउले बोलाएको छ अरे नि त।
किन नबोलास् त त्यो असतीले? धेरै पुरुक पुरुक नहो, बेचेर खाइदेला नि।
बेची बेचोस्, म त जाने हो, पढाइदिन्छु भन्नुभएको छ।
फट्टै ढोपेर पढाइदियो तेरो बाउले। कुन चाहिँलाई ठगेर खाँदैको फुर्सद छैन।
अब जाओस् न त दिदी, अब उसलाई पनि छोरीको माया लागेर त बोलायो होला नि।
त्यही त माया हुने भए अर्को ल्याएर बस्छ नि।
तपाईँको यही कचकचे बानीले गर्दा बाबाले घर छाडेर जानुभएको।
त्यो असतीलाई त।